टिमलाई लबीबाट चाहिँ इलिमिनेट गरेर देखाइदिएको छ। टिम डिआरएस चौथो किल उनीहरूको खातामा चाहिँ आइसकेको छ। कन्फिडेन्ट वाइज यहाँ गेम चाहिँ ह्यान्डल गरियो भनौँ। ग्याल्जेन नक छन् अहिलेलाई, ग्याल्जेनलाई उठाउनु पर्ने हुन्छ। ट्राई गर्न सक्ने सिचुएसन पनि रहेको थियो। निमाले इजी यहाँ रिभाइभ निकाल्नेवाला छन् भने अब आरसीको प्लेयर्सहरूलाई पनि यदि डाउन निकाल्न सक्छ भने चाहिँ यहाँ डिआरएसको लागि चाहिँ अगाडि बढ्ने बाटो खुलिसकेको छ।
राम्रो राम्रो ओपनिङ, एकदमै राम्रो ओपनिङ भन्नुपर्ने हुन्छ यहाँ। भनौँ न, जाँदा जाँदा फेयरवेलको बेलामा चाहिँ एउटा राम्रो फिनिस दिएर गयो भने पनि चाहिँ it's a good thing. And then top एटको जुन कुरा गरेको थियो हामीले, त्यो उनको फेभरमा हल्का फुल्का मुभ गरेको पनि देख्न सकिन्छ। यहाँ ए वानको टिम निक्ल्यो। ए वानको टिमको सायद यहाँ रहेको छ 133 पोइन्ट, डिआरएसबाट 10-12 पोइन्ट टाढा रहेको छ। 5 पोइन्ट यहाँ डिआरएसले निकाले। सर्भाइभलको पनि थोरै कुरा आउनेवाला छ यहाँ। एन्ड then gun fight पनि राम्रो चल्दैछ। एन्ड उनको तलपट्टि भएको टिम अझै चाँडो निस्किन्छ भने चाहिँ अझै सजिलो हुने भयो। I think RC छ, आरसीले 2 पोइन्ट निकाले थ्रु the kill and एकजना प्लेयर चाहिँ लुज गरेको थियो। राम्रो फाइट रहेको थियो, राम्रो रिकभरी पनि रह्यो डिआरएसको टिमको थ्रुबाट। 5 किल अलरेडी 18 मिनटको गेम प्ले चल्दा। एन्ड then सर्कलको राम्रो कन्ट्रोल उनको हातमा आएको छ। So let's hope for the best. And यहाँ 133 पोइन्टको टार्गेट, 129 देख्दैछु मैले, बट रिजेक्टको थियो। 133 टार्गेट भयो भनौँ न डिआरएसको टिमको लागि चाहिँ। अब जो 122 पोइन्टमा निक्लिएको छ, सो 11 पोइन्ट चाहिनेवाला छ अझै। बिटिआरको टिमको प्लेयरको मुभमेन्ट चाहिँ यहाँ आरसीको प्लेयरले चाहिँ स्पट गरेको थियो। सर्टको लागि जान सक्छन् प्रोन भएर, बट जहाँ प्रोन भएको थियो त्यहाँबाट अगाडिको प्लेयर स्पट गर्न अलिकति गाह्रो भयो। फिनाटिक जम्बीसँग अघिल्लो म्याचको जुन फाइट रहेको थियो त्यसको बदला लिने कोसिस चाहिँ यहाँ रहेको थियो डिआरएसको टिमको थ्रुबाट। बट डिआरएस प्लेइङ स्प्लिट, निमालाई छुट्टै देख्दैछु मैले भने माफिया निन्जालाई छुट्टै देख्दैछु म। सो यसले अलिकता मुस्किल पार्न सक्छ, बट ब्ल्याक लिस्टको प्लेयरहरूसँग चाहिँ अलिकता फाइट निकाल्ने कोसिस रहेको थियो। ब्ल्याक लिस्टले प्लेयर लुज गरेको थियो, so that's why pressure create गराउने कोसिस रहन सक्छ। सर्कल ओपनमा नै जाने चाहिँ हामीले फिल गर्न सकिन्छ, बट डिआरएसको लागि राम्रो सर्कल छ। एन्ड I think सायद यहाँ राम्रो फिनिस गर्न सक्छ उनीहरूको लागि। सो आस यहाँ हल्का बढेको म फिल गर्दैछु। सो होपफुली आस सही डिरेक्सनमा जाओस्। लुकिङ गुड, 6 किल डिआरएसको लागि अलरेडी।
6 किल सँगसँगै यहाँ कन्फिडेन्ट पनि बिल्ड गर्ने कोसिस गरेछ DRS। Last match of the इभेन्टमा चाहिँ केही छाप छोडेर जान सक्छ कि जस्तो चाहिँ मलाई लाग्न थालिसकेको छ। बिटिआरको प्लेयर्सहरू देख्न सकिन्छ। लिक्विड अहिलेको लागि नक्सन राइजनलाई देखिएको छ। उनी आफ्नो प्लेयर्सलाई चाहिँ बचाउनको लागि ट्राई गर्न सक्छन्। स्मोक पप गरिएको छ ताकि उनीहरूलाई चाहिँ इजी रिभाइभलको बाटो बढ्न सकोस् भनेर। बिटिआर पनि टु म्यानमा अलरेडी कन्भर्टेड रहेको छ। बिटिआरको लागि #3 जाने सपना पनि उनीहरूको सायद अब यहाँबाट चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। डिजेबियरको प्लेयर्सहरू भेहिकलको साथमा गिक फ्यामकै अगाडिबाट चाहिँ निस्किएका थिए। ल्याम्बर्गिनीले भेहिकल रोकेका छन्। गिक फ्यामको प्लेयर्सहरू पनि त्यही एरियामा रहेका छन्। यहाँ डेथ रेस चल्नेवाला छ। भेहिकलको साथमा प्लेयर्सहरूको डिजेबियरको फ्र्याङ्कीको अगेन्स्टमा राम्रो सर्ट ट्रेड गर्नको लागि ट्राई गरिएको थियो। गिक फ्याम भेहिकलबाट चाहिँ निकाल्दैछ डिजेबियरको प्लेयर्सलाई एक एक गर्दै देख्न सकिन्छ। कन्फिडेन्ट वाइज यहाँ आइक्यू लेभल पनि लगाइएको थियो भनौँ न। बगी रोकेर चाहिँ उनले त्यहाँ सायद सर्ट दिनको लागि चाहिँ ट्राई गरेको थिए। फ्यानाटिक जम्बीको प्लेयर्स पनि यहाँ अहिलेको लागि सर्भाइभको रूपमा रहेको छन्। आरसीको लागि सारा गना बी टेकन डाउन। आरसीको प्लेयर्स यहाँ इलिमिनेसन फेस गर्छन् भने फर्स्ट पेजको सायद ढोका खुलिनेवाला छ डिआरएसको लागि। देख्न सक्छौँ डिभाइन त्यहाँ अगाडि बढ्ने कोसिस गर्दैछन्। सायद आरसीको लागि एकजना प्लेयर नक्छन्, दुईजना प्लेयर सर्भाइभको रूपमा चाहिँ अभाइलेबल रहेका थिए भने निमा डिजेबियरको अगेन्स्टमा डिपी चलाउँदैछन्। प्लेयरलाई डाउन पनि निकालिएको छ निमाको तर्फबाट। अर्को एकजना प्लेयरलाई पनि ट्रेड गरिएको छ। Team DRS back to back यहाँ एग्रेसन भने देखाउँदैछन्। सायद उनीहरूको किल पनि अहिलेलाई कन्फर्मेसन वाइज चाहिँ जाँदैछ अगाडि।
किल त्यहाँ बढ्दैछ, हाई ग्राउन्डको एडभान्टेज निकाल्ने कोसिस रहेको हामीले फिल गर्न सकिन्छ। एन्ड then further अगाडिपट्टि गेम मुभ गर्दा उनको टिमको लागि चाहिँ एक्स्ट्रा किल अझै पनि बढ्न सक्छ। थोरै हाई ग्राउन्डको एडभान्टेज रह्यो, तलपट्टि प्रोन भएको जति पनि प्लेयर छन् हर एकलाई उनीहरूले स्पोर्ट गर्न सक्छ। एन्ड then किल निकाल्ने सबसे राम्रो अपर्च्युनिटी चाहिँ देख्न सकिन्छ। 7 किल अलरेडी टिमको लागि आइसकेको छ। ब्ल्याक लिस्टको जुन प्लेयर छ त्यो फाइट जति चाँडो सक्छ डिआरएसको टिमले उति सजिलो हुनेवाला छ। एन्ड then त्यो साइडमा मुभ गर्यो भने त्यो एरिया कम्प्लिटली खाली देख्न सक्नुहुन्छ। एन्ड then यहाँ फाइनली ग्याल्जेन पनि जोइन गर्न गएको छन्। माफिया निन्जा सबसे लेट मुभ गर्ने सायद यहाँबाट कोसिस गर्नेवाला छन्। माफिया निन्जा किलको लागि चाहिँ कोसिस गरेको देख्न सकिन्छ। गिक फ्यामको टिमको एगेन्स्टमा चाहिँ सर्ट दिने कोसिस गरेको थिए, नक उनले निकाले। किलको यहाँ चाहिँ डेस्परेट कोसिस गरिएको छ उनको टिमको थ्रुबाट। सो हाईको एडभान्टेज यहाँ उठाउने कोसिस, स्मोकले यहाँ बचाएको थियो। राइजेनको आफ्नो नै आफैमाथि कनेक्ट भएको देख्दैछु। किल माथिबाट निकाल्ने कोसिस चलि नै राखेको छ। अरू टिम्सहरू पनि ओपनमा एक्सपोजिसन सर्ट दिइराखेको छन् भने डिआरएसको टिमको बाँकी 3जना प्लेयरको पोजिसन चाहिँ राम्रो देख्न सकिन्छ। एन्ड एट the एन्डमा ग्रिडी हुन छोडेर माफिया निन्जा पनि जोनको एज समात्ने कोसिस गरे। We know गटकाको साइडतिर चाहिँ सर्कल मुभ गर्यो भने यालाको लागि पनि अपर्च्युनिटी खोल्नेवाला छ भने हाई ग्राउन्डको एडभान्टेजमा नक भएको प्लेयरको एक एक गर्दैछ किल पिक गर्ने राम्रो अपर्च्युनिटी हुन सक्छ। 124 पोइन्ट्स यहाँबाट अलरेडी डिआरएसको आइसकेको छ। सर्भाइभल पोइन्ट जसमा चाहिँ इन्क्लुडेड रहेको छैन भने सर्भाइभल पोइन्ट एनी टाइम चाहिँ थपिनेवाला छ उनको टिमको लागि। एन्ड then once again यो सर्कलको पनि एज उनकै टिमको हातमा चाहिँ रहनेवाला छ। ब्ल्याक लिस्टलाई वाइप गर्नु सबसे पहिलो अप्रोच हुनुपर्ने हुन्छ। डिजेबियर लबीबाट निक्लिँदा जिउसको टिमको लागि चान्सेस अलिकता इन्क्रिज भएको देख्न सकिन्छ भने याल्लाले ब्याक स्टाप गर्दैछ। ब्ल्याक लिस्टको प्लेयरलाई फिनिस गर्दा डिआरएसको लागि अर्को किल पनि थपिनेवाला छ। 8 किल डिआरएसको लागि। मोस्ट इम्पोर्टेन्टली 4जना प्लेयर्स रिमेनिङ, सबसे हाई ग्राउन्डको एडभान्टेज उनीसँग, एभ्रिथिङ उनको।
फेभरमा जाँदैछ। अब यो म्याच उनीहरूले कन्भर्ट गर्नु नै पर्ने हुन्छ। एकदमै डिसाइसिभ म्याच, एकदमै क्रुसियल म्याच यहाँ जाँदैछ।
अहिलेको लागि चान्सेस एक एक गर्दै चाहिँ बन्दै गइसकेको छ। देख्न सकिन्छ आरसीको प्लेयर्सहरू पनि सर्ट दिँदै छन्। यहाँ आरसीको टिमहरूको तर्फबाट चाहिँ इलिमिनेसन फेस गर्यो भने चाहिँ अझै पनि फाइदा चाहिँ रहनेवाला थियो, तर आरसी यत्तिकै हार मानेको चाहिँ छैनन्। उनीहरू थ्री म्यानको साथमा चाहिँ गेम क्यारी गर्नको लागि ट्राई गर्दैछन्। टप 6 टिम हामीसँग लिस्टमा आइसकेको छ भने ब्याक टु ब्याक किल उठाउने कोसिस डिआरएसको तर्फबाट भएको थियो। अहिलेलाई चाहिँ एकैछिन भए पनि ब्रेक लाग्नेवाला छ। टिम्सहरू त्यो ओपन एरियाबाट चाहिँ निस्किने कोसिस गर्दैछन्। यालाको प्लेयर ब्यान्डरलाई देख्न सकिन्छ, उनी सर्ट दिँदै चाहिँ किल स्टिलतिर पनि फोकस गर्दै थिए। उनको तर्फबाट किल पिक गर्नको लागि पनि ट्राई चाहिँ गरिएको छ। जोनतिर कुद्नुपर्ने हुन्छ। यालाको प्लेयर्सहरू भेहिकलको साथमा एप्रोच देखाउनको लागि ट्राई गर्छन्। किल फिडमा म हेर्दैछु कि टिम डिआरएसको पनि नाम आउँछ कि भन्ने। देवीको निमालाई फेरि पनि देखिएको छ। डिपीको साथमा निमा यहाँ आउँदैछन्। माफिया निन्जालाई पनि यहाँ देख्न सक्छौँ हामी। डिएस गेमिङलाई लबीबाट निकालिएको छ। आरसीको सारा त्यहाँ भेहिकलको साथमा प्लेयरलाई किच्दैछन् भने 9 किल पोइन्ट यहाँ डिआरएसले आफ्नो खातामा चाहिँ लिएर आइसकेका छन्। अझै पनि प्लेसमेन्ट पोइन्ट एड हुनेवाला छ। ब्ल्याक लिस्टको प्लेयरलाई देख्न सकिन्छ। यालाको अगेन्स्टमा 1 on 1 राम्रो फाइट चाहिँ उनले म्यानेज गरेका छन्। ब्यारलको साथमा उनी किल कन्फर्मेसन वाइज पनि जाने कोसिस गरेछन्। सायद डिआरएसले रियलाइज गर्नुपर्ने हुन्छ कि त्यो साइडमा पनि कोही छ भनेर। यालाको अर्को प्लेयरको पनि अप्रोच यहीँ रहनेवाला छ। ब्यान्डर रहेका छन्। अलिकति सर्भाइभ गर्नको लागि चाहिँ ट्राई गर्नुपर्ने हुन्छ यहाँ ब्ल्याक लिस्टको प्लेयरको तर्फबाट। सायद उनलाई इजी टेक डाउन गर्न सक्ने छन् भने चाहिँ आरसीको प्लेयर्सको अगेन्स्टमा माफिया निन्जा चढ्ने कोसिस। एन्ड 10औँ पोइन्ट यहाँ किल वाइज चाहिँ टिम डिआरएसले निकालिसकेको छ। एन्ड यहाँ कम्पिटिसन याला भर्सेस डिआरएसको बिचमा।
याला भर्सेस डिआरएस, पेजको इन्ट्री पनि रहने भयो। एन्ड then अर्को सर्कलले पनि डिसाइड गर्न सक्छ। एकजना प्लेयर यहाँ डाउन छन् यालाको। एन्ड then यो फाइट चाहिँ 4v2मा चाहिँ कन्भर्ट भइसकेको छ। अर्को एकजना प्लेयर चाहिँ नकआउट भएको देख्दै थिएँ मैले। 4v2मा चाहिँ यो गेम धकेलिदिएछ। सो मोस्ट प्रोभाब्ली यो गेम उनको हातमा जानुपर्ने हुन्छ। के डिआरएसले फिनिस गर्न सक्छ त, के टुर्नामेन्टको सेकेन्ड चिकन डिनर एन्ड टुर्नामेन्टको टप 5तिरको क्लोज बाई पनि यहाँ चाहिँ उनीहरूले निकाल्न सक्छ। थ्रोएबल्स आउनेवाला छ। लङ रेन्जबाट यहाँ चाहिँ कभर दिएको थियो, राम्रो ड्यामेज डिल गरियो, पावरफुलको राम्रो सर्ट्स रहेको थियो, बट त्यहाँबाट बच्न पनि अलिकता गाह्रो छ, किन भन्दा त्यो प्लेयर एकदमै लङ डिस्टेन्स चाहिँ मेन्टेन गरेर बसेको छन्। ब्यान्डरलाई फिनिस गर्नुपर्ने हुन्छ। एन्ड then त्यसपछि चाहिँ फर्मालिटीमा चाहिँ गेम कन्भर्ट हुन पायो। बाँकी जो प्लेयर बचेको थियो उनीहरूको लागि पनि इजी रहन पायो। माफिया निन्जा क्लोज इन गर्दैछन् यहाँ। सायद पावरफुललाई आइडिया छैन माफिया निन्जाको इन्ट्रीको बारेमा। अर्को जुन प्लेयर रहेको थियो ब्यान्डर, उनको एचपी एकदमै कम गराइएको छ। एन्ड then shirts निकाल्ने खोजिरहेको थियो, बट माफिया निन्जाको पोजिसन यहाँबाट जानेवाला छ। 10 किल रहेको छ अलमोस्ट दुईटै टिमको। अब त गेम 2v2तिर कन्भर्ट अलमोस्ट भइसकेको थियो, बट 3v2 छ अहिलेको लागि। ब्यान्डर फिनिस भएको छैन, ब्यान्डर क्लोज भइरहेको छन्। माफिया निन्जाको पोजिसन राम्रो थियो, बट माफिया निन्जा लुज भएपछि त्यसले चाहिँ रिस्क अलिकता इन्क्रिज चाहिँ गरिदिएको छ। पावरफुल फिनिस गर्न सक्छन्, बट अहिलेको लागि जोन उनले प्रायोरिटाइज गरेको छन्। जोनमा आफैले आफैलाई धकेलेको छन्। उनले सर्ट दिन सक्छन् लङ डिस्टेन्सबाट। भिजन ब्लक उनको पनि रहनेवाला छ। माफिया निन्जाले इन्फर्मेसन मात्रै सेयर गर्न सक्छन्, अरू कुरा गर्न पोसिबल छैन भने यहाँ स्मोक निकालेर सायद डिआरएसको बाँकी प्लेयर्सहरू जोनको लागि फोकस चाहिँ गर्नुपर्ने हुन्छ। यो गेम निकाल्नुपर्ने हुन्छ। यदि यो गेम निकाल्यो भने टप 3, टप 3 त नभन, बट टप 5 पनि पोसिबल छ। ढोका अझै पनि खुला छ। त्यो बिचमा एकदमै crucial knock.
ओ
Now it's 1v3। Last प्लेयरलाई finish गर्नुपर्ने हुन्छ। फर्मेलिटी छ। एज लो एचपीमा प्लेयर बचेको थियो। 12 किल यहाँबाट आरामले टिमको लागि हुन सक्छ। 27 पोइन्ट यो म्याचको थ्रुबाट आयो भने डिआरएसको लागि रहन सक्छ। एकदमै टप नच फिनिस भनौँ, बट अझै पनि गेम सकिएको छैन। प्लेयरको पोजिसन थाहा छ। निमा पुसको लागि गएको छन्। ड्यामेज उनले बढी फेस गरिसकेका छन्। प्लेयर वाइज, नम्बर वाइज यहाँ घुस्यो। एन्ड then Finally राहतको सास यहाँ टुर्नामेन्टको दोस्रो।
DRS.